दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब भने मुख्य समाचार। देशैभरिबाट बधाईको पहिरो, सुदन गुरुङ फेरि पनि गृहमन्त्रीमा नियुक्त हुने तयारी, आज बुझ्दैछन् प्रतिवेदन। प्रतिवेदनपछि गृहमन्त्रीमा सुदन गुरुङ आउने जिक्र। फेरि फुट्यो राप्रपा, जेलमा बस्नुपर्ने कैदीलाई भिआइपी सुविधा, होटेलमा मासु बियर र युवतीसँग राखिएको खुलासा। दुर्घटनापछि हर्क साम्पाङको प्रतिक्रिया, म आफै लडे, चोट मलाई नै लाग्यो। प्रधानमन्त्री बालेन्द्र शाह बालेनलाई अमर्यादित म्यासेज पठाएको आरोपमा पक्राउ सचिवलाई मुद्दा चलाउने आधार नदेखिएपछि छाडिएको जिकिर। रवि लामिछानेको भारत भ्रमणपछि के बालेन सरकारप्रति सञ्चय बढेकै हो त? यसको पुरा जानकारी। राजदूत बन्न प्रधानमन्त्री बालेनलाई सचिव पुष्करको म्यासेज, सहयोग पाउन हजुर। जबरजस्ती युवा तान्न एमाले चलाउने भयो देशभरि छोराछोरी अभियान। गृह सचिवलाई प्रश्न, कुनै सचिवले प्रधानमन्त्रीलाई म्यासेज गर्ने बित्तिकै प्रहरीले नियन्त्रणमा लिनु पर्छ त? प्रधानमन्त्रीको राजीनामा माग्दै नेवी संघले गर्यो प्रदर्शन। पूर्व गृहमन्त्री अर्याल भन्छन्, लोकतन्त्रमा पदोसोपान होइन, कार्यक्षमता र सृजनशीलता महत्त्वपूर्ण हुँदछ। न्यायाधीशको सम्पत्ति छानबिनले न्यायपालिकाको स्वतन्त्रता भत्किने जिक्र। फागुन 21 को निर्वाचनमा विश्वले अध्ययन गर्न लागेको थियो, सुशीला कार्कीको भनाई। जनतासँगको सम्बन्ध सुधार्न आत्मसमीक्षा आवश्यकता छ, एमाले महासचिव पोखरेल। सेन्जेन काठमाडौँ विशेष चार्टर उडान, 150 चिनिया पर्यटक काठमाडौँ आए। झन्डै 7000 कर्मचारीले कार्यालयको समय पालना गरेनन्, कारवाहीको तयारीमा। सरकारी कार्यालयमा केन्द्रको छड्के, झन्डै 7000 कर्मचारीले कार्यालयको समय पालना नगरेको जिकिर। मनरा सिसवामा साक्षरता पालिका घोषणाका लागि अभियान सुरु। बेपत्ता कर्मचारी खोज्दै सरकार, 3 दिनभित्र सम्पर्कमा आउन अल्टिमेटम। अयोध्या पुगे राजसभाका सभापति रवि लामिछाने, कुमाल परिवारलाई क्रिया खर्च जुटाउन मुस्किल। राज्य व्यवस्था तथा सुशासन समितिको बैठक एकाएक स्थगित। वातावरण संरक्षणका लागि सामूहिक प्रयास अपरिहार्य छ, आङदेम्बे। भिडियो खिच्दै एक हातले मोटरसाइकल चलाइरहेका हर्क साम्पाङ बाटोमा लडे, छानबिन हुनुपर्ने माग, ट्राफिक नियमलाई पालना नगरेको जिक्र। र डिजिटल अपराध नियन्त्रणमा सांसद महावीर पुनको जोड, दोषीमाथि कडा कारबाही गर्न आग्रह। दर्शकवृन्द, अब भने पुरा समाचार। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा फेरि विभाजन भएको छ। पार्टीका महामन्त्री धवल शमशेर राणाले बिहिबार औपचारिक रूपमा पार्टी परित्यागको घोषणा गर्दै नयाँ राजनीतिक दल गठन गर्ने घोषणा गरेपछि राप्रपाभित्र लामो समयदेखि चल्दै आएको आन्तरिक विवाद सतहमा आएको छ। राजधानीमा आयोजित पत्रकार सम्मेलनमा राणाले राप्रपाका नेतृत्वमाथि पार्टीको मूल विचार, संगठनात्मक लोकतन्त्र र कार्यकर्ताको भावनालाई व्यवस्था गरेको आरोप लगाउनु भएको छ। उहाँले आफूले गठन गर्न लागेको नयाँ दलको प्रमुख आधार राजा सहितको हिन्दू राष्ट्र प्रजातन्त्र हुने स्पष्ट पार्नु भएको छ। मैले पार्टी छोडेको होइन, राष्ट्रवादी शक्तिलाई नयाँ ढङ्गले सङ्गठित गर्ने अभियान गरेको हुँ, राणाले भन्नुभयो। राप्रपाले आफ्नो मूल उद्देश्यबाट विचलित हुँदै गएको महसुस भएपछि नयाँ विकल्प निर्माण गर्नुपर्ने अवस्था आएको बताउनु भएको छ। राणाले पार्टीभित्रको पछिल्लो विवादको मुख्य कारण समयमै महाधिवेशन हुन नसक्नु रहेको बताउनु भएको छ। उनका अनुसार कार्य सम्पादन समिति र केन्द्रीय कार्य समितिले जेठ महिनाभित्र महाधिवेशन सम्पन्न गर्ने निर्णय गरे पनि अध्यक्ष मण्डल र शीर्ष नेतृत्वले त्यसलाई कार्यान्वयनमा चासो नदेखाएको बताउनु भएको छ। उहाँले पार्टी नेतृत्व संगठन विस्तारभन्दा व्यक्तिगत शक्ति केन्द्रित राजनीतिलाई प्राथमिकता दिएको आरोप लगाउनु भएको छ। उता चेन अफ कमान्ड विपरीत प्रधानमन्त्रीलाई जथाभावी म्यासेज पठाएका कारणले पक्राउ परेका सचिव कृष्णहरि पुष्करलाई प्रहरीले केरकार गरेर रिहा गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको निर्देशनमा उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुको टोलीले उनलाई बिहिबार नियन्त्रणमा लिएको थियो। भारतीय दूतावाससँग निकट मानिएका पुष्करलाई मुद्दा नचलाई केरकार गरेर मात्र छोड्नु अर्थपूर्ण देखिन्छ। दबावपछि उनलाई रिहा गरिएको ठानिएको छ। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले व्यक्तिगत स्वार्थका विषयमा प्रधानमन्त्री बालेन शाहलाई पुष्करले सोझै म्यासेज पठाएपछि कपन स्थित घरबाट पक्राउ परेको जनाइएको छ। उता कारागारमा रहनुपर्ने एक कैदीलाई नियम विपरीत विशेष सुविधा उपलब्ध गराएको आरोपपछि सम्बन्धित निकायमा हलचल मचिएको छ। कैदीलाई उपचारको बहानामा बाहिर निकालेर होटेलमा लगिएको, मासु बियर खुवाइएको तथा होटेलको कोठा बुक गरेर युवतीसँग समय बिताउन दिएको आरोप सार्वजनिक भएपछि छानबिन सुरु गरेको बताइएको छ। घटनामा संलग्न रहेको आरोप लागेका दुई प्रहरी कर्मचारीमाथि विभागीय कारबाही गरिएको छ। उनीहरूको जागिर समेत गुमेको जनाइएको छ। प्रारम्भिक अनुसन्धानमा कैदीलाई अस्पतालमा लैजानुपर्ने प्रक्रियाको दुरुपयोग गरी बाहिर घुमफिर र अन्य गतिविधिमा संलग्न हुन सहयोग गरिएको आशंका गरिएको छ। सुरक्षा निकायले घटनाको विस्तृत छानबिन भइरहेको जनाएको छ। कारागार व्यवस्थापन, प्रहरी निगरानी तथा कैदीलाई दिइने सुविधा सम्बन्धी मापदण्डमाथि पनि प्रश्न उठ्न थालेको छ। घटनाले कारागारभित्रको अनुशासन, सुरक्षा व्यवस्था र प्रहरी निगरानी प्रणालीको प्रभावकारितामाथि गम्भीर बहस सिर्जना गरेको छ। छानबिन।
प्रतिवेदनपछि थप कारबाही हुने सम्बन्धित अधिकारीले बताएका छन्। उता दुर्घटनापछि प्रतिक्रिया दिँदै धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङले आफू लडेर घाइते भएको बताएका छन्। उनले सामाजिक सञ्जाल मार्फत वा सार्वजनिक रूपमा दिएको भनाइ अनुसार म आफै लडे, चोट मलाई नै लाग्यो भन्दै घटनालाई अनावश्यक रूपमा बढाइचढाइ नगर्न आग्रह गरेका छन्। साम्पाङले थप भनेका छन्, अलिअलि चोट लाग्नु पर्ने पर्छ, तर देशलाई चोट लाग्न दिएको छैन, मैले नकराउनु। घटनापछि उनको स्वास्थ्य अवस्था सामान्य रहेको बताइएको छ। स्थानीय स्रोतका अनुसार दुर्घटना सामान्य प्रकृतिको हो र ठूलो क्षति नभएको जनाएको छ। यस घटनाबारे थप विवरण आउन बाँकी छ भने ट्राफिक तथा सम्बन्धित निकायले आवश्यक जानकारी सङ्कलन गरिरहेको र छानबिन गरेको जिकिर गरिएको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेले आफ्नो पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेन नेतृत्वको सरकार 5 वर्षको निम्ति गठन भएको दोहोऱ्याउँदै आएका छन्। तर लामिछानेको भारत भ्रमणसँगै किन सरकारको भविष्यप्रति संशय प्रकट गर्न थालिएको छ? भारतका लागि नेपालका राजदूत तथा राजनीति शास्त्र प्राध्यापक लोकराज बराललाई भारतमा राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेलाई गरिएको स्वागत अभूतपूर्व लागेको छ। गत चुनावमा अन्य दलको खराब अवस्था र नयाँ जनादेशसहित नयाँ पुस्ताले चलाएको पार्टी भएकाले राजसपासँगको सम्बन्ध राम्रो बनाउन लामिछानेलाई दिल्लीमा महत्त्व दिएको उनको बुझाइ छ। तर बाहिर देखाउने गरी प्रदर्शन गरेरै जसरी स्वागत गरियो त्यो अभूतपूर्व हो। प्राध्यापक बरालले भने अरू नेताको पनि स्वागत गरिन्थ्यो, तर यसरी गरिएको यो पहिलो पल्ट हो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी लगायत उच्च अधिकारीहरूले महत्त्वका साथ लामिछानेसँग भेटवार्ता गरेका छन्। मोदीले लामिछानेसँग भेट्न पाउँदा अत्यन्तै खुसी लागेको बताएका छन्। एक साझा र समृद्ध भविष्यका लागि मिलेर काम गर्ने र उहाँको चाहनालाई म स्वागत गर्दछु, त्यसमा पूर्ण रूपमा सहमत छु। प्रधानमन्त्री मोदीले भेटवार्ताको फोटो राख्दै सामाजिक सञ्जाल एक्समा नेपाली भाषामा लेखेका छन्। हामी छिमेकी पहिलो नीतिगत अन्तर्गत नेपालको प्राथमिकतामा रहेको साझेदार हामी र हाम्रो दुई देशबीचको विशिष्ट बहुआयामिक सम्बन्धलाई थप उचाइमा र नयाँ सरकारसँग सहकार्य गर्न उत्सुक छौँ। बालेनले गुमाएको अवसर लामिछानेको भ्रमणलाई प्रधानमन्त्री बालेन्द्र शाह बालेनको कूटनीतिक कडाइसँग जोडेर हेरिएको छ। त्यसैले दिल्लीमा नेपाली नेताको स्वागत गरिँदा उनको दलको सरकारको भविष्यप्रति संशय व्यक्त गर्न भएको पाइएको छ। आचार्यले लामिछानेको भ्रमणमा राजदूतावाससँग सरकारले नै गरेको सहयोग गरेको टिप्पणी गरे। आशंका भएको भए चाहिँ उपाध्यक्षको भनाइमा लामिछानेको भ्रमण टार्न वा प्रधानमन्त्रीको एकजना विश्वासपात्र मन्त्री पनि पठाउन सकिन्थ्यो। नेपालले हामीलाई व्यवस्था गर्न खोज्यो, बोलाउँदा पनि प्रधानमन्त्री आएनन् भन्ने भारतको बुझाइ हुन सक्छ। उपाध्यक्षको भनाइ विश्लेषण चाहिँ त्यो इगोको उनीहरू भारतले भरपुर उपभोग गर्छन्, उपभोग हुन नहुने हाम्रो कुरा हो। प्राध्यापक बरालले प्रोटोकलमा बढी नै सजग भन्दा प्रधानमन्त्री बालेनले अलिकति गुमाएको बताएका छन्। उनले संकेत विभिन्न देशका पाहुनाहरूसहित भारतीय विदेश सचिवसँग नभेट्ने बालेनको कूटनीतिक कडाइतर्फ रहेको थियो। जतिबेला जोसुकै पनि नभेट्ने र त्यो त्यस्तो नेपाल जस्तो देशको प्रोटोकलमा धेरै सजग भएर पनि हुँदैन बरालले भनेका छन्। त्यसैले भारतले नेपालको प्राथमिकता के हो भन्ने बारे रवि लामिछाने मार्फत संयमन गर्न खोजेको जनाइएको छ। बरालको भनाइमा बालेनका कारणले उत्पन्न कूटनीतिक अवरोध लामिछाने भारत गएर सपार्ने काम भइरहेको जानकारी आएको छ। कतिपयले त बालेनको विकल्पमा लामिछाने तयारी भनेर पनि भारत भ्रमणलाई अर्थ्याएको देखिएको छ। चाहे जसको भरमा होस्, जुनसुकै पार्टीबाट होस्, एउटा मधेसी प्रथम पटक नेपालको प्रधानमन्त्री बनेको छ, तर बडो ऐतिहासिक तामझामको मञ्चन गरेर उसको विकल्प खडा गर्ने र अरू मधेसी नेताहरूलाई झैँ उसलाई पनि दुर्दिन र हैसियत देखाइदिने षड्यन्त्र बुनिँदैछ, यस्तो आरोप लगाइएको छ। जनमत पार्टीका अध्यक्ष सीके राउतको सचिवालयले मधेसी नेतालाई आजसम्म स्थापित हुन नदिएको उल्लेख गर्दै फेसबुकमा लेखेका छन्। दुर्भाग्यको अब निशानामा बिचरा मधेसी प्रधानमन्त्री हुनुहुन्छ, उनले लेखेका छन्। उनको अभिव्यक्तिलाई अतिवादी ठान्नेहरू पनि छन्। पूर्व राजदूत आचार्य पनि उक्त षड्यन्त्रमा विश्वास गर्दैनन्। चलाउने होइन दापभित्र राख्ने खुकुरी। संविधान संशोधन गर्न राष्ट्रसभाको कस्तो अवसर, राष्ट्रसभा पुराना राजनीतिक नियुक्तिबारे कठोर हुने संकेत, बालेनको कस्तो चासो लगायतका विषयमा कुरा गरिएको छ। बदमासले त अँध्यारो चाल चल्छ, षड्यन्त्र नै गर्ने भए भ्रमण नै रोज्नु आवश्यकता हुँदैन थियो नि, उनी भन्छन्। त्यसमा त सम्बन्ध विस्तारको अभिप्राय देख्छु, उनले जनाएका छन्। प्राध्यापक बराल लामिछानेको भ्रमणले बालेन सरकारको निम्ति संवादको अवसर खुल्ला भएको ठानेका छन्। प्रधानमन्त्री बालेन्द्र शाहले जेठ 17 गते संसदमा दिएको सीमा सम्बन्धीको विवादास्पद अभिव्यक्तिले 17 राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू अप्ठ्यारोमा परेका छन्। विपक्षको चर्को विरोध गरिरहँदा राजसभाका केही सांसदहरू प्रधानमन्त्री शाहको अभिव्यक्तिको बचाउमा उत्रिएका छन्। सांसदमा रहेका 5 विपक्षी दल प्रधानमन्त्रीले आफ्नो भनाइ तत्काल सच्याएर माफी माग्नुपर्ने अडानमा छन्, तर जस कारणले संसदमा दुवै सदन नियमित कार्यसूचीमा प्रवेश गर्न पाएका छन्। संवैधानिक क्षेत्रको जानकार, कूटनीतिक क्षेत्रको विज्ञ र पूर्व परराष्ट्र मन्त्रीहरूले प्रधानमन्त्रीको कुर्सीमा बसेको व्यक्तिले अपरिपक्व धारणा राखेको प्रतिक्रिया दिएका छन्।
छन्। यसबारे सत्तारूढ दल राजसभाकै सांसदहरूको धारणा के छ त? नेपाल खबरले सो पार्टीका सांसदसँग यसबारे जिज्ञासा राख्दा प्राय बोल्न चाहेनन्। बोल्न तयार भएका कतिपय सांसद प्रधानमन्त्रीले नयाँ खालको बहस गराएको तर्क गरेर पन्छे, तर केही सांसदले प्रधानमन्त्रीको अभिव्यक्तिको रक्षात्मक हुनुपर्ने बताएका छन्। राजसभा पदाधिकारी समेत रहेका एक सांसदले प्रधानमन्त्री चिप्लिएको टिप्पणी गरे। सीमाका विषयमा प्रधानमन्त्रीले अप्रमाणित कुरा बोल्नु नपर्ने भन्ने धेरै सांसदको राय रहेको उनको भनाइरहेको छ। प्रधानमन्त्री संसदमा आउने तरिका नै सही थिएन। उहाँमा संसदमा आउँदा हुनुपर्ने कति पनि तयारी थिएन। प्रधानमन्त्रीलाई दुई तीनवटा प्रश्न सोधिएको थियो, तर एउटाको मात्र जवाब दिनुभयो। उनले भने, बिना तयारी आउनु र यहाँ स्टन्ट गर्न आउनु भएको हो। अन्तिममा आफै चिप्लिनुभयो। तयारी नगरी सिधै संसदको रोस्टरमा गएर जवाब दिन प्रधानमन्त्रीबाट गल्ती भएको नेताहरूको भनाइरहेको छ। प्रधानमन्त्रीले कुरा चिप्लाउनु भयो भन्ने अधिकांश मान्नेको बुझाइ छ। अर्का एक सांसदले भने त्यस ठाउँबाट बोल्दै गर्दा शब्दमा ध्यान दिनु पर्दथ्यो। सुदूरपश्चिम र मध्य प्रदेशबाट प्रतिनिधित्व गर्ने केही सांसदहरू प्रधानमन्त्रीको अभिव्यक्तिपछि मुख्य विषय छायामा परेको बताएका छन्। प्रधानमन्त्रीले बोलेको केही कुराहरूले हदसम्म डिफेन्सिभ बनायो। प्रधानमन्त्री बालेन हाउसमा बोल्दा आफ्नो नेचर भन्दा पनि चलेको चलन पछ्याउनु पर्छ। सांसद समेत रहेका र एक पदाधिकारीले भने, साथीहरू सरप्राइज हुनुभएको छ, कतिपय असन्तुष्ट पनि हुनुहुन्छ, केहीले निराशा बनायो भन्नुभएको छ। बारा 2का सांसद चन्दन कुमार सिंहले प्रधानमन्त्रीले आफूले भनेको कुरा आफैले प्रश्न पार्ने बताएका छन्। कतै न कतै सुनेर भन्नुभएको होला, आफूले बोलेको कुरा उहाँले प्रमाणित गर्नुपर्ने हुन्छ, कुनै न कुनै समय आउँछ, गरिहाल्नुहुन्छ। उनले भने, यसको जवाब हामीले दिएर हुँदैन। प्रधानमन्त्री बालेन्द्र शाहले श्रम संस्कृति पार्टी प्रमुख सचेतक एवं महासचिव आरएन राईको प्रश्नको जवाब दिने क्रममा भनेका थिए, मैले पनि अस्ति प्रधानमन्त्री भएपछि थाहा पाएँ, भारतले नेपालको जग्गा मात्र होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ। कञ्चनपुर 1का सांसद जनकसिंह धामीले प्रधानमन्त्रीको अभिव्यक्ति विवादमा पर्नु दुःखद भएको बताएका छन्। प्रधानमन्त्रीले के आधारमा भन्नुभयो, ब्युरोक्रेसी कन्भिन्स गरेपछि बोलेको कि आफै मनमा लागेको कुरा बोलेको उनले बताएका छन्। उता पूर्व प्रधानमन्त्री सुशीला कार्कीले गत फागुन 21 गते सम्पन्न भएको प्रतिनिधि सभा सदस्य निर्वाचन विश्वको लागि एउटा महत्त्वपूर्ण अध्ययनको विषय बनेको बताएका छन्। निर्वाचन आयोगद्वारा आज आयोजित केन्द्रीय समीक्षा कार्यशालाको उद्घाटन गर्दै उनले यस्तो कुरा बताएका छन्। पूर्व प्रधानमन्त्री कार्कीले यस निर्वाचन मार्फत नयाँ राजनीतिक दल र नयाँ पुस्ताका प्रतिनिधिहरू विजयी भएर आएको उल्लेख गर्दै जनताले दिएको सो मतको उच्च सम्मान हुनुपर्ने र उनीहरूको जनअपेक्षा अनुसार काम गर्ने वातावरण दिनुपर्नेमा जोड दिएका छन्। निर्वाचनलाई शान्तिपूर्ण र सफल रूपमा सम्पन्न गराउन तत्कालीन सरकार, निर्वाचन आयोग, सुरक्षा निकाय तथा सञ्चारकर्मी लगायतको सबै सरकारवालाहरूले खेलेको भूमिका निकै महत्त्वपूर्ण रहेको भन्दै उनले प्रशंसा समेत गरेका छन्। कार्यशालामा बोल्दै पूर्व कानुन न्याय तथा संसदीय मामिला मन्त्री अनिल कुमार सिन्हाले मुलुकको विषम परिस्थितिका बावजुद पनि सरकारले आयोग र सम्बद्ध सबै पक्षको आपसी सहयोगका कारणले कुनै पनि हिंसात्मक घटना बिना नै निर्वाचन सफलतापूर्वक सम्पन्न हुनु गौरवको विषय भएको बताएका छन्। त्यसैगरी पूर्व गृहमन्त्री ओमप्रकाश अर्यालले यस निर्वाचनमा देखिएको जेनजी आन्दोलनको विद्रोह भावना र नागरिकको चाहना अनुसार अब देशमा सुशासन तथा बलियो राजनीतिक संस्कार कायम हुनुपर्नेमा धारणा राखेका छन्। उनले जनताको यही भावनालाई आत्मसात गर्दै मुलुकमा राजनीतिक स्थायित्वतर्फ लैजानु आजको मुख्य आवश्यकता रहेको कुरामा जोड दिएका छन्।